2082 सालको गाई जात्रा सुरु भएको छ हाम्रो मच्छे गाउँ चन्द्रागिरी 9मा।
सुरु प्रि वेटिङमा है, गाई जात्रा सुरु हुन लागेको छ। सबजना वेटिङमा छन्। सुरु हुन लागेको छ है। अब गाई निकाल्ने तर्खरमा।
फुल भिडियो हेरिदिनु होला है सबैजनाले, फुल भिडियो हेर्नु होला, सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, अन्त्यसम्म भिडियो हेर्नु होला है। अनि सबैले सेयर पनि गरिदिनु होला है, सेयर गरिदिनु होला, सबैले हेर्न पाउनु। मेरो इच्छा चाहिँ त्यही हो है, देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले, इष्टमित्रहरूले सबैले हेर्न पाउँछन्। यहाँ बसेर हेर्न नपाए नि मेरो भिडियोमा हेरेर भए पनि यहाँको चाहिँ रौनक हेर्न पाइनुहुन्छ। अरू भिडियोहरू पनि छ है, मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, श्याम श्रेष्ठमा भिडियो च्यानल गएर हेर्नुहोला। मेरो च्यानलमा चाहिँ मैले प्रायः जात्रा पर्वहरूको, दायाँ बायाँको, यो घुमघामको, यता हाम्रो मच्छे गाउँमा भएको यो घुम्ने ठाउँहरूको यस्तो भिडियोहरू पनि हालेको हुन्छु। हेर्नुहोला सबै च्यानलमा गएर।
गाई जात्रा पर्व चाहिँ रमाइलोको लागि भन्दा पनि आफ्नो पितृहरूको सम्झनामा गरिने एउटा पर्व हो। परिक्रमा गर्न आउनेहरूको आँखामा चाहिँ हामीले प्रायःकोमा आँसु देख्न सक्छौँ। सबैको अनुहार प्रायः जसो पुरै निराश देख्छौँ हामी। सबैको आफ्नो आफ्नो पीडा छ, लेखेकै छ जिन्दगीमा। जन्मिसकेपछि एक दिन मरेर जानु छ। दैवले लेखेको खेल कसले पो मेट्न सक्छ र? सबै दिवंगत आत्माहरूले शान्ति पाओस्, यही कामना गर्दछु भगवान्सँग।
यो हाम्रो मच्छे गाउँ, आजको गाई जात्रा। आज हामी पछि पछि जाँदैछौँ। हेरौँ कस्तो हुन्छ। लाखेको पछि पछि भनेर।
पीडा सबै आफूमा छ। कसैले आफ्नो बुबा गुमाएका छन्, कसैले आमा, कसैले दाइ, भाइ, दिदी, बहिनी। के गर्ने अब, यस्तै छ संसार। कसैले रोकेर रोक्न सकिँदैन दैवको खेल। आँसु धेरैकोमा देख्न सकिन्छ हामीले। धेरैको अनुहार पुरै निराश देख्छौँ। आफ्नो पितृलाई सम्झेर दान दिने गर्छन् प्रायले। परिक्रमा गर्नेहरूलाई जसले जति सकिन्छ, जे सकिन्छ, त्यो दान दिने चलन हुन्छ। धन्यवाद छ सबैलाई, सक्दो सहयोग गर्ने सबै हातहरूलाई। आफ्नो क्षेत्रबाट आफ्नो घर परिवार बसेर आफूले सक्दो सहयोग गर्ने, जुस खुवाउने कि पानी खुवाउने कि चिसो खुवाउने कि गर्छन् सबैले। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई चाहिँ मैले चाहिँ हृदयदेखि नै।
आज चाहिँ हाम्रो गाई जात्रा है, गाई जात्रा। हामी चाहिँ आज शनिबार भएर सबैजना के अरे आज बिदा भएर सबैजना हेर्न आउनु पायो है। सबैजना टक्क हामी आउँदैछौँ। हामी चाहिँ अगाडि अगाडि गएको होइन, भिडियो खिच्नु पऱ्यो नि त, त्यही भएर। गर्मी छ, भप्प ठिकै छ ल है त।
यता पनि पुरै रेडी पोजिसनमा हुनुहुन्छ दान दिनलाई, पानी जुस खुवाउनलाई लिएर आउनेहरूलाई परिक्रमा गरेर आउँदैछन्।
रेडी पोजिसनमा है, पुरै सेवा गर्न तत्पर।
उहाँहरूलाई दान दिनलाई रेडी भएर बस्नु भएको छ उहाँहरू। हामी चाहिँ अलि अगाडि आयौँ यो भिडियो बनाउनको लागि। विशेष गरी हाम्रो टौखेलको टिम चाहिँ अगाडि पुगिसकेको छ, उहाँहरूको भिडियो पनि बनाउनु पर्यो, देखाउँछौँ, त्यसकै लागि पनि हामी अगाडि आयौँ। यो चाहिँ हाम्रो टौखेलको लाखे हो। उहाँहरू चाहिँ परिक्रमा गरेर आएर यता पुगिसक्नु भएको छ। हाम्रो मत्स्य गाउँको विष्णुदेवी मन्दिर हो यो चाहिँ। हाम्रो मत्स्य गाउँ टौखेलका साथीहरू चाहिँ अहिले फर्किने क्रममा हुनुहुन्छ। उहाँहरू अब यता सकाएर यता मन्दिरहरू सबै घुमेर अब जाने क्रममा यसरी दान दिने चलन छ हाम्रो चाहिँ है। पछाडि ब्याकग्राउन्डमा जुन मन्दिर देखिरहनु भएको छ हजुरहरूले, त्यो चाहिँ हाम्रो मत्स्यनारायण मन्दिर हो। मेला पनि आउन लागेको छ अब 82 सालको जेठतिर भन्ने कुरा छ। मेला एक महिना लाग्छ, आउनु होला दर्शन गर्नको लागि तपाईँहरू पनि।
हजुर।
पनि हामी चाहिँ भगवानको रूपमा मान्छौँ। अनि यसरी पूजा गर्ने चलन पनि छ, राखेर पूजा गरिन्छ।
सङ्गीले भाइरल।
पुरै गाउँको परिक्रमा गरिसकेपछि चाहिँ यही नै हो एउटा अन्तिम ठाउँ चाहिँ। अब यहाँ चाहिँ सकियो, तर कार्यक्रम चाहिँ सकेको छैन अझै पनि। अब यहाँ चाहिँ गाई जुधाउने कार्यक्रम हुन्छ, अर्को कार्यक्रम हुँदैछ, एकछिन धैर्य गर्नुहोला। अब सुरु भयो, अन्तिम भयो है, कार्यक्रम अन्तिम भयो। चाहिँ पुरै गाई जुधाउने कार्यक्रम हुन्छ यसलाई अब भन्न चाहिँ है, हामीलाई पनि खासै त्यति थाहा हुन्न।
भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है, सबैजनाले सेयर गरिदिनु होला। तपाईँले सबै ठाउँहरूमा फेसबुकमा सेयर गर्नु होला। अब यो भिडियो चाहिँ विशेष गरी सबैले चाहिँ हेर्ने मौका दिनु होला। विशेष गरी चाहिँ मैले यस्तो भिडियोहरू राख्दाखेरि चाहिँ मलाई यो देश विदेशमा रहनुभएका मेरा साथीभाइहरू, दाजुहरू, आफन्तहरू सबैले मलाई एकदम धन्यवाद दिन्छन् है। यो यस्तो भिडियो बनाएर हालेकोमा हामीले हेर्न पायौँ र धेरै धेरै धन्यवाद भनेर भन्नुहुन्छ उहाँहरूले चाहिँ। खुसी लाग्छ मलाई यो सुन्न पाउँदाखेरि चाहिँ। मेहनत त गर्नै पर्यो भिडियो बनाउनको लागि, तैपनि यो तारिफ सुन्दाखेरि चाहिँ त्यत्तिकै नै खुसी लाग्दो रहेछ कि धेरै नै। धेरै ठाउँबाट चाहिँ धन्यवाद पाइरहेको हुन्छु मैले, विशेष गरेर खुसी हुनुहुन्छ उहाँहरू हेर्न पाएर भिडियो। अब यहाँ आफू आएर हेर्न नपाए पनि भिडियोमा हेरेर भए पनि उहाँहरूले चित्त बुझाउनुहुन्छ, धेरै खुसी हुनुहुन्छ। त्यो कारणले चाहिँ उहाँहरू पनि धन्यवाद तपाईँहरूलाई पनि है। भिडियो अहिलेसम्म मजाले हेरिराख्नु भएको छ, अझ पनि हेर्नु होला है, अझ पनि बाँकी छ, भिडियो बाँकी छ, हेर्दै गर्नुहोला। सब्सक्राइब गर्नुहोला, सब्सक्राइब नगर्नु भएको भए चाहिँ, सब्सक्राइब गर्न आउँदैन भने चाहिँ आफ्नो जसलाई चाहिँ सब्सक्राइब गर्न आउँछ उहाँलाई चाहिँ सब्सक्राइब गरिदिनु यो च्यानललाई भनेर चाहिँ भन्नुहोला। अरू अरू भिडियो पनि हेर्न पाउनुहुन्छ। अनि त्यसपछि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। राम्रो छ भने राम्रो भन्नुहोला, नराम्रो भए पनि के नराम्रो भयो, के गर्दा ठिक हुन्छ भनेर सुझाव दिनुहोला। पक्कै पनि म सुधार्नेछु त्यसको लागि चाहिँ।
मैले सक्दो कोसिस गरेको छु। म कुनै त्यस्तो खतरा भ्लगर स्लगर त्यस्तो टाइपको पनि होइन। मैले विशेष गरी यो चाहिँ सबैले हेर्न पाउन् भनेर भिडियो बनाएर राख्न खोजेको हो है। अरू अरू भिडियोहरू पनि राखेको हुन्छु, हेर्नुहोला सबै भिडियोहरू। मेरो च्यानलमा जानलाई चाहिँ युट्युबमा गएर श्याम श्रेष्ठ भनेर सर्च गर्नुभयो भने हुन्छ, नभए अझ SHYAM SHRES मात्र हान्नुभयो भने हुन्छ है। @SHYAMSHRES भनेर हान्नुभयो भने देखाउँछ। देखाउनु चाहिँ श्याम श्रेष्ठ मात्र भनेर सर्च गर्नुभयो भने देखाउँछ, मजाले देखाउँछ, हेर्नु होला। च्यानलमा गएर चाहिँ सबै भिडियोहरू हेर्नु होला। अरू अरू भिडियोहरू पनि छ, अरू जात्रा पर्वहरूको भिडियोहरू पनि राखेको छु मैले, हेर्नु होला। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू भिडियो नि अझ राख्नेछु, राखेको पनि छु पहिला पनि, हेर्नु होला पहिलाको पनि, अरू अरू पनि म राख्दै जानेछु। अब यो पोखरी हाम फाल्ने कार्यक्रम छ, त्यो पनि सकेसम्म म राख्छु मिलेसम्म है। म हेर्छु, यहाँ ठाउँ पाएन भने त राख्न मिल्दैन। त्यसपछि गणेश जात्रा छ, गणेश जात्राको राख्छु। कृष्ण जात्रा छ, कृष्ण जात्राको राख्छु। हाम्रो नेवारीमा ख्याकी भनिन्छ है, ख्याकी पनि देखाइन्छ, यो अलिकति ड्रामा टाइपको हुन्छ, त्यसको भिडियो पनि म हाल्छु, हेर्नु होला है। मेरो च्यानलमा गएर हेर्नु होला। सब्सक्राइब गर्नलाई चाहिँ कन्जुसाइ नगर्नु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, के कमी छ भन्नु होला। हाम्रा साना नानीहरू। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आजलाई यतिकै गरौँ। हस्त नमस्कार सबैलाई। अरू भिडियो हेर्नु होला है। Bye bye.